विद्यार्थी भाइ बहिनीहरू कक्षामा स्वागत छ। अब 6 कक्षामा अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूलाई हामी नेपाली विषय अन्तर्गत पहिलो पाठ मातृभूमिको आवाज शीर्षक कविताबाट हाम्रो पठन यात्रालाई अगाडि बढाउनेछौँ। भाइ बहिनीहरू, तपाईहरुको स्क्रिनमा हेर्नुहोस् त, हामी अब कवि देवी नेपालले लेख्नुभएको मातृभूमिको आवाज शीर्षकको कविता अध्ययन गर्न गइरहेका छौँ। नेपाली छन्दोबद्ध कविताका सन्दर्भमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने देवी नेपालले यस्ता छन्दोबद्ध कविताको रचना तथा अरू धेरै कविताका क्षेत्रमा यात्रा गर्न चाहने विद्यार्थीहरूका लागि कविता सम्बन्धी विभिन्न किसिमका तालिम गोष्ठीहरू सञ्चालन गरिराख्नुभएका देवी नेपालले लेख्नुभएको यो कविता अत्यन्त सुन्दर कविताका रूपमा रहेको छ। तसर्थ विद्यार्थी भाइ बहिनीहरू, आउनुहोस् उनै कवि देवी नेपालले लेख्नुभएको हाम्रो मातृभूमिको आवाज भन्ने शीर्षकको कवितालाई अध्ययन गरौँ। यो कविता भाइ बहिनीहरू छन्दोबद्ध कविता हो, यो देशभक्तिपूर्ण कविता हो। यस कविता पढिरहँदा हामी यो कविता उपजाति छन्दमा लेखिएको छ भन्ने कुरालाई हामीले बुझ्नुपर्ने हुन्छ। र छन्द भन्दा नि भाइ बहिनीहरू शास्त्रीय नियम भन्ने बुझिन्छ। कविता रचना तयार गर्दाको शास्त्रीय नियम भन्ने बुझिन्छ। यस्ता नियमहरू धेरै छन्, त्यसमध्ये एउटा उपजाति छन्द पनि रहेको छ। यस्तोमा गति यति लयलाई हामीले बुझ्नुपर्ने हुन्छ र उपजाति छन्दमा 11 अक्षर रहने गर्दछ र 11 अक्षर मध्ये पाँचौं अक्षरमा चाहिँ अर्ध विश्राम अनि 11औं अक्षरमा चाहिँ पूर्ण विश्राम हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू हामीले उपजाति छन्दमा रचना गरिएको प्रस्तुत कवितालाई अब अध्ययन गर्नेछौँ। भाइ बहिनीहरू, मैले वाचनको अभ्यास गर्नेछु, तपाईहरुले पनि यसलाई अनुकरण गर्नुहोस् है त। त्यसो भए हामी अगाडि बढौँ। अब म देश सिङ्गो म हुँ चन्द्र सूर्य। भाइ बहिनीहरू, यसलाई यसरी गाउँ। जम्मा 11 छन्। म देश 3, सिङ्गो 5, यो आदिलाई आधा अक्षरलाई गनिँदैन भाइ बहिनीहरू, आधा अक्षरलाई गनिँदैन। म देश 3, सिङ्गो 4 5, म हुँ 6 7, चन्द्र 8 9, सूर्य 10 11। अनि हामी पाँचौं अक्षरमा 1 2 3 4 5 यहाँ आएर हामीले अर्ध विश्राम गर्नुपर्छ। म देश सिङ्गो म हुँ चन्द्र सूर्य, म भेष तिम्रो, यसरी यहाँनिर पाँचौं अक्षरमा अर्ध विश्राम भाइ बहिनीहरू। म हुँ पूर्ण चित्र छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। यसरी भाइ बहिनीहरू उपजाति छन्दको नियम अनुसार यसलाई हामीले वाचन अभ्यास गर्नुपर्ने हुन्छ। त भाइ बहिनीहरू आउनुहोस् अब हामी यस कवितालाई लयबद्ध वाचनको अभ्यास गरौँ। तपाईहरू पनि म सँगसँगै गाउनुहोस् है त। म देश सिङ्गो म हुँ चन्द्र सूर्य, तपाईहरू पनि भन्नुहोस् है। म भेष तिम्रो म हुँ पूर्ण चित्र, छैनन् पराई सब भाइ भाइ, आमा पुकार्छन् सबले मलाई। हो भाइ बहिनीहरू, यसरी हामीले यसलाई वाचन अभ्यास गर्न सक्छौँ। संस्कार बाँचे पछि देश बाँच्छ, मनुष्य हाँसे परिवेश हाँस्छ, उनेर माला अब फुललाई, सिँगार्न आऊ श्रमले मलाई। यसरी हामीले वाचन अभ्यास गर्न सक्छौँ। हिमाल मेरो अति उच्च माथ, पहाड छाती र मधेस काख, म एक मान्छे सरिपूर्ण ठान, यी अङ्ग मेरा सब हुन् समान।
दौरा र कुर्ता अनि बक्खु लाउँ, गले कसारी तनमा सजाउँ। भाइ बहिनीहरू पनि म सँगसँगै अभ्यास गर्नुहोस् है। गौरा खुलोस् सुन्दर देउडामा, नेपाल हाँसोस् मिथिला कलामा, देउसी र भैलो अब खेल्न जाउँ, रोदी पसी जीवन गीत गाउँ, मिलेर नाचौँ अब धान नाच, छरौँ मिली संस्कृतिको सुवास, छरौँ मिली संस्कृतिको सुवास। त भाइ बहिनीहरू, यसरी तपाईँहरू पनि लयबद्ध वाचनको अभ्यास गर्न सक्नुहुनेछ। हवस् त विद्यार्थी भाइ बहिनीहरू, अहिले यति नै। अर्को कक्षामा हामी यसको भाव अर्थ पनि ग्रहण गर्नेछौँ। धन्यवाद।